यतातिर पनि कैद गरिदिनु होला। यता कैद पुलिस दाई। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति बेला यो ऐतिहासिक विजय र्याली सहरका विभिन्न टोल टोल हुँदै अगाडि बढिरहेको छ। सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रा नेताजीहरूलाई अभिवादन फर्काउनुहोस्, शुभकामना दिनुहोस्। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा लोकप्रिय विकास प्रेमी नेता कृष्णबहादुर महरा, शंकर पोख्रेल, अमर डाँगी, तपाईहरूले भोट हालेर जिताउनु भएका नेताहरू यति बेला घोराही बजार परिक्रमा गर्दै हुनुहुन्छ।
नेपालमा अहिले वाम गठबन्धनको भयङ्कर ठुलो विजय भइराखेको छ र त्यही विजयमा हामी यहाँ सहभागी भइराखेका छौँ। हामी दाङ जिल्लामा पनि 9 स्थानमा जसरी उम्मेदवारी दिएर अगाडि बढेका थियौँ, एउटा स्थान बाहेक अरू 8वटा स्थानमा हामीले विजय हासिल गरेर सिँगै दाङलाई रक्तरङ्गी बनाएका छौँ। आदरणीय जनसमुदायहरू, हामी सबै यो उल्लासमय वातावरणमा आम जनताको हितको लागि, देशको समृद्धिको लागि, दाङको समृद्धिको, ऐतिहासिक समृद्धिको लागि यो विजयमा अगाडि बढिराखेका छौँ र म सिङ्गो निर्वाचन परिचालन समितिको तर्फबाट सबैलाई यहाँ यो निर्वाचनमा सहयोग गर्नुहुने सबैलाई सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु।
वाम एकता जिन्दाबाद, वाम एकता जिन्दाबाद, वाम एकता जिन्दाबाद। यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको?
ठुलो गीत लगाऊ।
भव्यता अनुशासित सबै भव्य भएर यो र्याली अगाडि बढिरहेको छ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा प्रिय नेताहरू, तपाईँले भोट हालेर जिताउनु भएका नेताहरू यति बेला तपाईँ हाम्रो आँगन आँगनमा घर घरमा आउँदै हुनुहुन्छ। उहाँहरूलाई आशीर्वाद दिनुहोस्, शुभकामना दिनुहोस्, यो दाङ बनाउनु होला भन्ने आशीर्वाद दिनुहोस्। 5 नम्बरको राजधानी दाङ नै बनाउनु होला भनेर आशीर्वाद दिनुहोस्। यति बेला तपाईँको माझमा तपाईँ हामीले भोट हालेर जिताएका नेताहरू कृष्णबहादुर महरा, शंकर पोख्रेल, अमरबहादुर डाँगी तपाईँहरूलाई अभिवादन गर्न आउँदै हुनुहुन्छ। सबैलाई हात हल्लाएर अभिवादन गर्नुहोस्।
मलाई मतदान गरी विजय गराउन सहयोग गर्नुहुने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न कारणले मतदान गर्न असमर्थ मतदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस निर्वाचनमा मेरो प्रतिस्पर्धामा रहनुभएका नेपाली काङ्ग्रेस लगायत सबै पार्टीका उम्मेदवारलाई पनि स्वस्थ र लोकतान्त्रिक प्रतिस्पर्धाको लागि मद्दत गर्नुभएकोमा हार्दिक धन्यवाद र उहाँहरूलाई मतदान गर्ने मतदाताहरूलाई पनि बधाई दिन चाहन्छु। यस निर्वाचनमा मलाई अमूल्य सुझाव, सल्लाह, प्रेरणा र सहयोग गर्नुहुने मेरो पार्टी नेकपा माओवादी केन्द्रका सम्पूर्ण कमरेडहरू, नेकपा एमालेका सम्पूर्ण कमरेडहरू र अन्य व्यक्तित्वहरू, सञ्चार माध्यम र सञ्चारकर्मी साथीहरू, बुद्धिजीवी, व्यापारी सबै साथीहरूलाई सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको अमूल्य सुझाव, सल्लाह, प्रेरणा र सहयोग निरन्तर जारी रहनेछ भन्ने अपेक्षा लिएको छु।
हामीले चुनावका माध्यमबाट अधिकारमुखी राजनीतिलाई विकास र समृद्धिको बाटोमा लैजाने अठोट गरेका थियौँ। हामीले चुनावका माध्यमबाट मुलुकको राजनीतिलाई अस्थिरतातर्फबाट राजनीतिक स्थायित्वतर्फ लैजाने सङ्कल्प गरेका थियौँ। हामीले चुनावका माध्यमबाट यो मुलुकको राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई उच्चो बनाउने सङ्कल्प गरेका थियौँ। हामीले यो चुनावका माध्यमबाट मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजाने सङ्कल्प गरेका थियौँ। हामीले यो चुनावको माध्यमबाट दाङलाई प्रादेशिक राजधानी बनाउने र दाङको समृद्धिको खाका कोर्ने सङ्कल्प गरेका थियौँ। दगाली जनताले हाम्रा ती सङ्कल्पहरूलाई अनुमोदन गर्नुभएको छ। म सम्पूर्ण दङ्गाली दाजुभाइ दिदीबहिनीहरूलाई यो विजयका लागि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
संयुक्त वाम गठबन्धन जिन्दाबाद, कृष्णबहादुर महरा जिन्दाबाद, शंकर पोख्रेल जिन्दाबाद। आदरणीय नागरिक जनसमुदायहरू, तपाईँ हाम्रो बीचमा तपाईँ हाम्रो अमूल्य मत ल्याएर यो दाङ बनाउनु होला भनेर शुभकामना दिनुहोस्, यो जिल्ला बनाउनु होला भनेर शुभकामना दिनुहोस्, हरेक टोल टोलमा बाटो ल्याइदिनु होला भनेर शुभकामना दिनुहोस्, घरेलु भएका बाटाहरू पिच गरिदिनु होला भनेर शुभकामना दिनुहोस्, हरेक टोल टोलमा खाने पानी ल्याइदिनु होला भनेर शुभकामना दिनुहोस्। यति बेला यो ऐतिहासिक र्याली तपाईँ हाम्रै व्यस्त बजार अहिले ब्याङ्क रोड हुँदै अगाडि बढिरहेको छ। हाम्रा नेताहरू कृष्णबहादुर महरा, शंकर पोख्रेल, यो गीत कसको?
अब म जनप्रतिनिधि हुँ। आफ्नो पार्टीभन्दा माथि उठेर देश र जनताको सेवामा समर्पित हुनेछु। म दाङवासी जनसमुदायलाई मेरो विचार, राजनीति, सङ्गठन र आर्थिक विकास र विकास निर्माणको स्रोत मान्नेछु। दाङवासी जनसमुदायसँग हरेक विषयमा एकाकार भएर काम गर्नेछु। आफ्नो पुरै क्षमता दाङवासी जनताको सेवा र दाङको समृद्धिमा समर्पित गर्नेछु। दाङलाई प्रादेशिक राजधानी बनाउने र दाङलाई समृद्ध गर्ने मैले गरेको प्रतिबद्धता भुल्ने छैन। यसलाई व्यवहारमा उतार्नमा पुरै लाग्नेछु। मेरो वैचारिक लक्ष्य समाजवाद हो। राजनीतिक रूपमा वर्तमान संविधानका उपलब्धिको रक्षा, त्यसको सही व्यवस्थापन र त्यसलाई जनभावना अनुकूल विकास गर्नुहुनेछ। साङ्गठनिक रूपमा सबै कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने र सबै कम्युनिस्ट वामपन्थी शक्तिहरू र परिवर्तनकारी शक्तिहरूको बिचको बलियो संयुक्त मोर्चा बनाउने मेरो उद्देश्य हुनेछ। अन्त्यमा मेरो सफलता दाङको समृद्धिको लागि हो भन्ने मैले राम्रोसँग बुझेको छु। धन्यवाद।
हामीले गरेको यो चुनावी तालमेलमा मात्रै सीमित रहने छैन। हामी दुईवटा पार्टीलाई एक बनाएर एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण गर्नेछौँ र मुलुकलाई समाजवादको बाटोमा लिएर जानेछौँ। नेपाली समाजमा रहेको गरिबी, असमानता, विभेदलाई अन्त्य गरिकन समतामूलक समाजको निर्माण गर्नेछौँ र दुनियाँलाई छक्क पार्ने गरी विकासको एउटा नयाँ मोडेल प्रस्तुत गर्नेछौँ भन्ने कुरा म यस अवसरमा विश्वास दिलाउन चाहन्छु। त्यति मात्रै होइन, हामीले चुनावको समयमा चुनावी घोषणा पत्रका माध्यमबाट, हामीले चुनावका समयमा उम्मेद्वारहरूका प्रतिबद्धता पत्रका माध्यमबाट, हामीले चुनावका समयमा सम्बन्धित स्थानीय तहका कमिटीहरूका सङ्कल्प पत्रका माध्यमबाट चुनावका विषयमा जे जति प्रतिबद्धताहरू जाहेर गरेका थियौँ, अब त्यसलाई कार्यान्वयन गर्ने समय आएको छ। जनताले राजनीतिक स्थायित्वका पक्षमा जनादेश दिनुभएको छ। वामपन्थीहरूको दुई तिहाई सुनिश्चित भएको छ। म तपाईँहरूका बीचमा उल्लेख गर्न चाहन्छु, हामीले जनताले दिएको यो विश्वासलाई डगमगाउन दिने छैनौँ। 5 वर्षसम्म टिक्ने सरकार हामी निर्माण गर्नेछौँ र हामीले संविधानको पूर्ण कार्यान्वयनका सन्दर्भमा सङ्घीय ढाँचालाई प्रभावकारी ढङ्गले लागू गर्नेछौँ। जनता राज्य खोज्न जाने होइन, राज्यले जनता खोज्ने परिपाटीको निर्माण गर्नेछौँ। जनताको सरकार कस्तो हुन्छ हामी देखाउनेछौँ। जनताको सरकारले विकास र समृद्धिको काम कसरी गर्दो रहेछ हामी त्यो देखाउन चाहन्छौँ। त्यस अर्थमा आदरणीय जनसमुदायलाई चुनावका समयमा तपाईँले जसरी हामीलाई साथ दिनुभयो, आफ्नो एकमतबाट परिवर्तनको बाटो देखाउनु भयो, तपाईँको एकमत कति शक्तिशाली रहेछ आज प्रमाणित भएको छ। हामी त्यसै गरी तपाईँ प्रत्येक नागरिकहरूको साथ यो मुलुकको विकास र समृद्धिमा त्यसै गरी खोज्न चाहन्छौँ। यो मुलुकको स्वाधीनता र स्वाभिमानको रक्षाको आन्दोलनमा त्यसै गरी खोज्न चाहन्छौँ। त्यति मात्रै होइन, यो मुलुकलाई एउटा समृद्ध स्वाधीन मुलुकका रूपमा विकास गर्ने हाम्रो लक्ष्यमा तपाईँ जनसमुदायको साथ र सहयोग त्यसै गरी खोज्न चाहन्छौँ।
यो गीत कसको? यो गीत कसको? यो गीत कसको? वाम एकता, वाम एकता, वाम एकता। यो गीत कसको?
यो जित कसको? आदरणीय न्यायप्रेमी आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीले भोट हालेर जिताएका नेताहरू यो चुनावी।
नेपालको समृद्धिको लागि यो वाम गठबन्धन निकै आवश्यक थियो र अझै आवश्यक छ। यसको ऐतिहासिक मर्मलाई, यसको ऐतिहासिकतालाई आम जनसमुदायले जसरी अङ्गीकार गर्न सक्यो, तपाईँ हामी दुईवटै पार्टीका सबै लिडरहरूले यसलाई अझै गम्भीरताका साथ अङ्गीकार गर्नेछौँ र सिङ्गो देशलाई एउटा नयाँ देशको रूपमा, नेपाललाई नयाँ नेपालको रूपमा हामीले परिचय दिनेछौँ।
कम्युनिस्ट हो सङ्घीयता समावेशी ल्याउने, कम्युनिस्ट हो सङ्घीयता समावेशी ल्याउने, महिला दलित जनजातिलाई अधिकार दिलाउने, महिला दलित जनजातिलाई अधिकार दिलाउने, वामपन्थीको